देख्नुभयो त, हिजो अस्तिको दिन फैसला आयो, हिजै महानगरको डोजर न्यु रोड छिरेर अगाडि डोजर हान्दा हान्दै ब्लक हाल्ने काम भइसक्यो, त्यहाँ फुटपाथ बन्न थाल्यो। चाह्यो भने विकास हुँदो रहेछ होइन?
चाह्यो भने, गर्न चाह्यो भने त्यो हुने रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो है, प्रमाणित भयो होइन।
अँ
तर बालेनले पनि घोषणापत्रमा भनेअनुसार यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भन्थ्यो, वेयर is infrastructure ambulance?
अँ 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 अँ
छैन अहिलेसम्म होइन। 2 वर्ष त भयो होइन। उहाँको कार्यकाल सकुन्जेलमा होला भन्ने आशा गर्छु मैले है, इन्फ्रास्ट्रक्चर एम्बुलेन्स होइन।
अँ अँ
अब यही गतिमा जानुपर्छ, एक ठाउँमा मात्र होइन सबै ठाउँमा जानुपर्छ कि फेरि एउटा राम्रो काम गरेपछि अर्को राम्रो काम गर्नु फेरि प्रेसर त पर्छ। राम्रो काम गर्ने कोही पुच्छर निमट्यो नभन्नुहोस् होइन, तर गर्नुपर्छ। त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स त आएको छैन, धेरै ठाउँमा गर्नुपर्ने कामहरू पनि फेरि अधुरो चाहिँ छ है, पर्फेक्सन त आइसकेको छैन।
अँ
त्यसैले मैले 80 मार्क्स भन्छु नि होइन, 20 मार्क्स चाहिँ मैले यसमा काट्ने भन्छु।
अँ
अब सङ्घीय सरकारले पनि त्यो टुक्रामा चाहिँ त्यत्रो पिच गर्न हतार त्यो केही थिएन, त्यो त्यति खनेर राखेर केही फरक पर्दैन थियो। त्यहाँ मान्छे खस्नेवाला थिएन, त्यहाँ मोटरसाइकलमा मान्छे खस्यो अस्ति नयाँ बजारमा होइन, त्यस्तो खस्नेवाला थिएन, केही थिएन।
अँ अँ
त्यो मान्छे खस्ने ठाउँमा चाहिँ हेरेन, मान्छे खसेर होइन गाडी नै नगुडेर गाडी फसिरहेको ठाउँमा चाहिँ नहेर्नु, त्यहाँ हेर्नु। यो चिजहरू चाहिँ के भन्ने, यो चाहिँ अब पर्सनल इगो भन्ने कि होइन, एउटाले अर्कोलाई नराम्रो बनाउनु खोज्या भन्ने कि, सबै किसिमबाट यो चाहिँ राम्रो भइरहेको छैन है।
अँ अँ
यो चाहिँ खास राम्रो सन्देश चाहिँ होइन,
अनि किन काम गर्दैन? चाह्यो भने त एकै दिनमा काम बन्दो रहेछ।
बन्द रहेछ, हुँदो रहेछ,
बालेनले हिजो अगाडि डोजर चलाए, पछाडि बनाउँदै गए, लगभग एक दुई दिनमा सेटै भइसक्छ त्यो।
हुने रहेछ, भइसक्यो। अनि मैले त्यहाँ अझ के भनेको छु भने उहाँहरूलाई बालेनको सचिवालयमा रुख चाहिँ सानो नरोप्नुहोस्, अलिक ठुलै रोप्नुहोस्, किनभने सानो रुख हुर्किन टाइम लाग्छ, त्यसलाई फेरि प्रोटेक्सनको लागि त्यो बारहरू राख्नु पऱ्यो, त्यसले ठाउँ खान्छ मान्छे हिँड्न।
अँ अँ
बरु ठुलै रुख होइन, अलिक हुर्किएको रुख रोप्नुहोस् है भनेको छु कि हुर्किएको रुख रोप्यो भने त राम्रो पनि हुन्छ होइन। अब त्यो देखेपछि राम्रो देखेपछि अरूले पनि ओके गर्ला, त्यसपछि समस्या नआउला होइन, बुझाउनु पनि समस्या
त्यो जायज थियो न्यु रोडको फुटपाथ बढाउनु जायज थियो?
त्यो जायजै थियो। मैले डे वानमै समर्थन गरेँ हो नि, मलाई विरोध गरिदिए भनेर फोन गरेपछि म त्यहाँ पुगेको थिएँ, हेरौँ, किन भन्दा विरोध गरिदिए भन्दैमा गर्ने, समर्थन गरिदिए भन्दैमा समर्थन गर्ने मान्छे होइन म।
अँ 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 अँ
हेरेँ, विरोध गरिदिए भनेको मान्छेकै चाहिँ विरोध गरेर मैले उल्टो समर्थन गरेर आएको थिएँ, यो त राम्रो हो, ठिक छ, मैले त उल्टो समर्थन गरेँ है यो चिजको भनेर डे वानमै त्यो खन्ने बित्तिकै नै मैले समर्थन गरेर आएको मान्छे परेँ नि म त।
अर्को यहाँ एउटा नयाँ कुरा, जसरी सुकुम्बासी बस्ती राज्यको सम्पत्ति राज्यमै फिर्का गर्छु भनेर बालेन शाह महानगरले एउटा अडान लिएको छ पहिलेदेखि। यहाँ थापाथलीको सुकुम्बासी बस्तीमा त डोजर पनि आएको थियो, महानगरकै एसपी राजु पाण्डे पनि घाइते भए। अहिले पछिल्लो अवस्थामा अदालतले फेरि बालेनकै पक्षमा फैसला गर्यो कि अब यो गाह्रो स्थिति छ नि, फेरि एमाले सत्तामा छ, कसरी अघि बढ्लान् बालेन शाह अब यो फुटपाथ यो सुकुम्बासी व्यवस्थापन गर्नको निम्ति?
अब फुटपाथ यो सुकुम्बासी व्यवस्थापन भन्नुभयो होइन, सुकुम्बासीको सवालमा हेर्नुहोस्, धेरै पहिल्यै चाहेको भए, राज्यले चाहेको भए, नेताहरूले चाहेको भए समाधान हुन्थ्यो। त्यहाँ वास्तविक सुकुम्बासी पनि होला तर थोरै छ, बुझ्नु भएन। कृत्रिम सुकुम्बासी होइन, सुकुम्बासी रूपी कार्यकर्ता पनि छन् त्यहाँ। त्यो सबै सेग्रिगेट गरेर होइन, छुट्याएर होइन, वास्तविक सुकुम्बासीलाई चाहिँ हो व्यवस्थापन हुनु पर्यो। धारा 37(1) अनुसारले आवासको हक त छ नि त होइन, संविधानमै छ होइन आवासको हक। म त जहिले पनि त्यो एडभोकेसी गर्ने हो, घाँस बाँसको बास त राज्यले होइन प्रत्याभूति गरिदिनुपर्छ होइन, त्यसको प्रावधान त छ। भनेपछि घाँस बाँसको बासको व्यवस्था त राज्यको दायित्वमा पर्छ। वास्तविक सुकुम्बासीलाई चाहिँ गर्नु पर्यो। तर अवास्तविक सुकुम्बासी, कृत्रिम सुकुम्बासी राजनीतिक दलका कार्यकर्ताहरूलाई त लखट्न पर्छ, खेद्न पर्छ, त्यहाँबाट हटाउनु पर्छ, हटाउनुपर्छ, त्यो हटाउनुपर्छ।
खेद्नुपर्छ तर मेन
र वास्तविक सुकुम्बासीको पनि त्यो खोला किनारा चाहिँ होइन है, ऊ इजङ्गोमा बनाएको छ त, त्यहाँ पठाउने होइन, त्यहाँ पठाउने सरकारले। र सुकुम्बासीलाई दिनुपर्छ, सातै प्रदेश 753 पालिकामा दिनुपर्छ, जो जहाँ हो त्यहीँ दिनु पर्यो। आकाशबाट झर्या त होइन यी सुकुम्बासी हो र? होइन नि, होइन। यिनीहरूको आफ्नो भूगोल भूमि त छ नि त, जन्मभूमि त छ नि त, ठाउँ त छ नि त, त्यही ठाउँमा दिने। जुन गाउँपालिका हो त्यही गाउँपालिकामा दिने, जुन नगरपालिका हो त्यही नगरपालिकामा दिने, जुन महानगर हो त्यही महानगरमा दिने। दिन चाहिँ पर्छ राज्यले होइन, चार आना दिने होइन, चार रोपनी नै देऊ, मल देऊ, बिउ देऊ, काम देऊ, सिप देऊ, आफ्नो ठाउँमा देऊ, आफ्नो आफ्नो ठाउँमा देऊ। यही यहीँ येलो खोपा काठमाडौँ ललितपुर भक्तपुरमा दिने होइन। म फेरि यसको अगेन्स्टमा छु है, बुझ्नुभयो।
महँगो जग्गा त जसले पनि खोज्छ नि।
सुकुम्बासी भन्दैमा काठमाडौँ राजधानीमै दिने, सुकुम्बासीलाई पनि यहीँ, नेतालाई पनि यहीँ, भ्रष्टाचारलाई पनि यहीँ, सबैलाई यहीँ, यहाँ थाम्न सक्छ, राख्न सक्छ भन्नुहोस् त, होइन।
त्यसैले दिने वास्तविक सुकुम्बासी पहिचान गरेर दिनुपर्छ, राज्य सत्ताको काम हो, दायित्व हो, तर जो जहाँ हो त्यहीँ दिने, यहीँ दिने होइन,
अँ अँ अँ। अब बालेनको डोजर त निस्केला सुकुम्बासीमा होइन?
निस्किनुपर्छ।
ओली सरकारले कसरी सहभागिता जनाउला? योभन्दा अगाडि पनि मेन हस्तक्षेप त ओलीले नेकपा एमाले गरेको थियो।
अब योभन्दा अगाडि सुकुम्बासीलाई कमजोर नठान्न बालेनलाई चेतावनी दिएकै मान्छे प्रधानमन्त्रीज्यू हुनुभएको छ।
अँ अँ
प्रधानमन्त्रीको कुर्सीलाई त हामीले सम्मान गर्छौँ, प्रधानमन्त्रीको पदलाई त हामीले सम्मान गर्छौँ होइन।
उहुँ,
अब के गर्छ, let's wait and watch होइन।
उहुँ,
सुकुम्बासीलाई कमजोर मैले पनि ठानेको छैन, कमजोर ठान्न पनि हुँदैन, कसैले पनि कसैलाई कमजोर ठान्ने पनि होइन, हेप्ने पनि होइन।
उहुँ, उहुँ, अँ
नेपाली नागरिक सबैले सबैको सहअस्तित्व स्वीकार गर्नुपर्छ, समानता हुनुपर्छ होइन, सबैले सबैलाई सम्मान गर्नुपर्छ।
अँ उहुँ,
सुकुम्बासीलाई पनि म सम्मान गर्छु, सुकुम्बासीले पनि सबैलाई सम्मान गर्छन्, गर्नुपर्छ होइन।
उहुँ,
कसैले कसैलाई हेप्ने होइन, सहअस्तित्व स्वीकार गर्नुपर्छ।
अँ।
तर सुकुम्बासीका नाममा खोला ओगटेर, काठमाडौँका जग्गा ओगटेर बस्न कसैले पनि पाउँदैन, हुकुमवासीले पनि पाउँदैन, सुकुम्बासीले पनि पाउँदैन।
हुकुमवासीहरू देखिए धेर आफ्नो घर भाडामा लाउने, त्यहाँ बस्ने।
आफ्नो ठाउँमा जाने, आफ्नो ठाउँमा दिने, आफ्नो ठाउँमा जाने, आफ्नो ठाउँमा दिने, दिनपर्छ, दिन्न भन्दिनँ, तर काठमाडौँमै होइन।
अँ अँ उहुँ,
काठमाडौँ भन्नाले यो उपत्यका के, यहाँ यलखोपा काठमाडौँ ललितपुर भक्तपुरमै चाहिँ होइन है।
अँ। जस्तो अब एमाले सरकारमा आइरहेछ, नेतृत्व गरिरहेछ कि बालेन शाह ब्याक होला नि काममा, डराउला नि अब?
अब जायज कुरामा डराउनु पर्दैन हेर्नुहोस् है।
अँ
अब म जतिको बालेनको विरोध गर्ने मान्छे पनि यहाँ काठमाडौँमा कमै होला, र मैले जति समर्थन गर्ने मान्छे पनि कमै होला।
अँ अँ अँ
समर्थन र विरोध व्यक्तिलाई होइन, उसको कामलाई हो।
अँ।
यो चिजहरूमा चाहिँ ब्याक हुनु जरुरत छैन। हामी जस्ता अभियन्ताहरू, हामी जस्ता जनता पनि साथमा छौँ है।
होइन, तपाईँले त पोजिटिभली आलोचना गर्नुभएछ, विभिन्न ठाउँमा पुग्नुहुन्छ, कहाँ कमी कमजोरी छ, कहाँ विकास गर्नुपर्ने छ, कहाँ संरचना बनाउनु पर्ने छ, त्यो पो जानकार गराउनुहुन्छ।
हजुर
त्यसलाई त आलोचना भन्न मिलेन नि, होइन?
हजुर, मतलब अब लिँदै गर्दा
होइन, तपाईँले त्यो पोस्ट्याउँदाखेरि समर्थकहरूले तैँले गर्न त किन बाठो भएको भन्ने पनि आइरहेको हुन्छ कमेन्टहरू, नबुझ्या होला होइन?
आइरहेको हुन्छ, त्यही हो उहाँ।
आलोचनात्मकता हो नि होइन त्यो?
समर्थन विथ चाहिँ नि क्रिटिकल समर्थन होइन, त्यो हो।
अँ अँ
अब छ, धेरैलाई बुझाउन बाँकी छ, कुरा बुझाउन बाँकी छ होइन, तर सुकुम्बासीको समस्या समाधान हुनुपर्छ।
अँ उहुँ,
म पनि सुकुम्बासीको पक्षमा छु, तर खोला किनारामा होइन, सबैलाई काठमाडौँमा पनि होइन, जो जहाँ हो त्यहाँ त्यसलाई त्यहीँ होइन।
अँ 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 अँ
नागरिकता त छ उहाँहरूको, नागरिकता नभए त नेपाली हुँदैन होइन।
उहुँ।
नागरिकता हेर्ने कहाँको हो त्यहीँ त्यहीँ पठाउनु
तर बालेनको काममा चाहिँ तपाईँको काङ्ग्रेस एमाले नै बाधक हुन्छन् पछिल्लो समय।
पक्कै होला
जसरी स्थानीय निकायमा बालेनले काङ्ग्रेस एमालेलाई पनि हराएका थिए, पछिल्लो समय वैचारिक मतभेद पनि भइरहँदाखेरि प्रकाशमान सिंहले पनि सहरी विकास मन्त्रालय लिएपछि अब यता नेकपा एमाले भौतिक त्यो मन्त्रालय लियो, भौतिक तथा पूर्व योजना तथा पुनर्निर्माण मन्त्रालय होइन, भने चाहिँ पेल्छन् भन्ने कुरा छ नि।
योजना।
अह
बालेनलाई पेल्ने हैसियत उहाँहरूसँग छैन। हेर्नुहोस् है, यसै पनि जनमत गुमाइराख्नु भएको छ उहाँहरूले होइन।
अह अह
त्यो चाहिँ अब नगर्दा राम्रो है। अब हुन त विनाशकाल विपरीत बुद्धि भन्छ होइन, अब बुद्धि बिग्रियो भने अलग कुरा हो, नत्र भने त्यस्तो नगर्ला, नगर्नुहोस् भनेर मैले सल्लाह सुझाव पनि अहिले यहीँबाट दिएँ उहाँहरूलाई।
अह अह। जस्तो प्रकाशमान सिंहले पनि त सहयोग गर्छन् कि गर्दैनन् त? अब सहरी विकास मन्त्रालय लिएका छन्, उप प्रधानमन्त्री पनि भएका छन्।
गर्नुपर्छ उहाँले, गर्नुपर्छ उहाँले होइन, उहाँले गर्नुपर्छ।
अह
काठमाडौँ ललितपुर भक्तपुरका जनताकै प्रतिनिधित्व गर्छ वास्तवमा उहाँले होइन।
अह।
अनि यहाँको जनताको आवाज त त्यही हो,
सुकुम्बासीका मुद्दाहरू उठाएर चुनावी एजेन्डा त उनले पनि पटक पटक बनाएका हुन् नि, समस्या पो नसुल्याएका हुन् त।
जनताको आवाज हो यो, जनताको आवाज हो यो होइन।
अह
भनेपछि समाधान गर्नुपर्छ, त्योतिर उहाँले पहल कदमी चाल्नुपर्छ।
अह। जस्तो तपाईँले बालेनको डोजर स्वयम्भू छिराउनु भएन अस्ति?
स्वयम्भू छिराएको होइन, स्वयम्भूलाई अतिक्रमण गरेर बनाइएका व्यापारिक संरचना, व्यापार गर्नलाई बनाएको त्यो ढलानै गरेर, सिमेन्टेडै ढलान गरेर कुरूप रूपमा अतिक्रमण गरेर बनाएको संरचनाहरू डोजरले भत्काएको, बुझ्नु भएन।
अह उहुँ, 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 उहुँ,
यहाँ
उहुँ, उहुँ,
केही तत्त्वहरू खै थाहा छैन उहाँहरू के राजनीति चाहन्छ, उहाँहरूले चाहिँ चैत्यै भत्कायो, स्वयम्भूमा डोजर चलायो भनेर गलत सन्देश फैलाइरहेछ, बुझ्नु भएन।
उहुँ, उहुँ, उहुँ,
त्यत्तिकै गलत मेसेज पनि फैलाइरहेछ होइन।
उहुँ,
नेपालीलाई टिबेटन भन्यो भनेर गलत सन्देश फैलाइरहेछ।
उहुँ,
टिबेटनको पनि हो त्यो स्वयम्भू, नेपालीको पनि हो, सारा विश्वको मान्छेको हो त्यो स्वयम्भू, बुझ्नु भएन।
अह अह। धर्म भनेको चाहिँ जहाँको पनि हो नि होइन?
सबैको हो त्यो स्वयम्भू, विश्व सम्पदा।
त्यो धर्मको मात्र भएन, त्यो विश्वको सम्पदा, विश्वका सबै मान्छेको सम्पदा, टिबेटनको पनि हो, नेपालीको पनि हो, जापानिजको पनि हो, थाइल्यान्डको पनि हो, श्रीलङ्काको पनि हो, सबै बौद्ध धर्मावलम्बी लगायत विश्वका सबै मान्छेको सम्पदा हो त्यो।
अँ अँ अँ
विश्व सम्पदा भनेकै त्यो।
अँ
विश्व सम्पदा नै कुरूप हुने गरेर विश्व सम्पदालाई नै सङ्कटमा पारेर त्यो विश्व सम्पदा स्वयम्भूकै होइन पहिचान अस्तित्व गुम्ने किसिमले त्यहाँ ढलान गरेर संरचना बनाएर व्यापार बिजनेस होइन गर्न लागेको त्यो संरचना चाहिँ भत्काएको हो क्या, धार्मिक संरचनाहरू भत्काएको होइन।
अँ
यहाँ अब चाहिँ नि त्यो एक किसिमको गलत सन्देश फैलाउन खोज्यो, के हो स्वार्थ मैले बुझिनँ।
तपाईँलाई आरोप लागेको छ, आङ्खाजी शेर्पाले आरोप लगाउनु भएको छ तपाईँ राजावादी हो अरे, यो धर्मनिरपेक्ष विरोधी हो अरे, हो तपाईँ हो?
अब मैले पनि सुने धेरैबाट होइन, उहाँले यस्तो आरोप लगाएर चाहिँ नि फेसबुकमा पोस्ट गर्ने यताउता अन्तर्वार्ता दिने गरेको छ अरे।
तपाईँको फोटो पनि आएको छ त्यहाँ।
मैले हेर्न चाहिँ भ्याएको छैन, हेर्नुहोस् राजुजी, किन भन्दा मलाई त्यति फुर्सद पनि छैन।
अँ उहुँ,
किन भन्दाखेरि आफ्नो काम पनि गर्नुपर्छ, यसपछि यो आन्दोलन अभियान हिँड्नुपर्छ होइन।
उहुँ,
म आफूलाई चाहिने सन्देशहरू मेरो फेसबुक पेजहरूमा पोस्ट गर्छु, त्यसमा आएका कमेन्टहरूको रिप्लाई र रियाक्सन गर्दैमा होइन मेरो टाइम जान्छ, अरूले गरेका पोस्टहरू हेर्नै भ्याउँदिनँ अनेस्टली होइन।
उहुँ, अँ
अब उहाँले गरेको छ भन्ने सुने, अघि नै पनि एक दुईजना पत्रकारज्यूले भन्नुभयो, तपाईँले पनि भन्नुभयो, सुने होइन।
अँ
उहाँ के चाहन्छ मलाई थाहा भएन, उहाँको नियत के हो मलाई थाहा भएन होइन।
अँ
उहाँले लगाउनु भएको आरोपहरूको प्रमाण देखाउनु पऱ्यो नि त, त्यो छैन उहाँसँग होइन।
उहुँ, उहुँ,
त्यत्तिकै मान्छे भड्काउनतिर लाग्नु भएको छ उहाँ होइन।
उहुँ,
अब उहाँ कुन के हो कसो हो, कुन राजनीतिक दलमा हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन, के राजनीतिकबाट चल्या हो होइन, उहाँको नियत के हो मैले बुझ्न सकिनँ।
उहुँ, उहुँ,
नियत राम्रो हो, साँच्चीकै स्वयम्भूलाई माया गर्ने, बौद्ध धर्मलाई माया गर्ने, बुद्धलाई माया गर्ने हो भने त त्यो त्यसरी संरचना बनाएको भत्काएकोमा त ताली बजाउनु पर्थ्यो उहाँले, स्वागत गर्नु पर्थ्यो उहाँले।
उहुँ, उहुँ,
त्यो व्यापार गरेर संरचना बनाउने ठाउँ हो र स्वयम्भूमा मात्रै होइन, पशुपति जहाँ जुनसुकै सम्पदा स्थलमा त मैले त विरोध गरेर हो नि त त्यसरी, अनि होइन बचाएर हिँडेको।
उहुँ, उहुँ। तपाईँ आफैमा धार्मिक तथा सांस्कृतिक अभियन्ता।
अब मैले यहाँ धर्म संस्कृति परम्परा, हाम्रो रहन सहन, हाम्रो कल्चर, हाम्रो पहिचान संरक्षण गर्नुपर्छ भन्दाखेरि मलाई राजावादीको आरोप लगाउनु कतिको जायज हो?
अँ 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 अँ
के त्यो संरक्षण गर्ने हिँड्नेहरू चाहिँ राजावादी हो भने त म त त्यसमा त जिन्दाबाद भनिदिन्छु फेरि त्यस्ता राजावादीलाई।
अँ राजावादी नै हुँदैमा चाहिँ के आपत्ति हुन्छ र?
यदि राजावादीहरूले यो सबै कुरा मैले उठाएका कुराहरू उठाउने हो, त्यसलाई राजावादी भन्छ भने त म त्यसलाई जिन्दाबाद पनि भनिदिउँला, बुझ्नु भएन होइन?
अँ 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 अँ
पछि यो चिज त सबै जनताले उठाउनु पर्ने कुरा हो होइन।
अँ
त्यहाँ स्वयम्भूकै अस्तित्व सङ्कटमा पर्ने गरेर होइन विभिन्न चाहिने मन्त्र राम्रै हो, त्यो मन्त्रहरू राम्रै हो होइन, ती राम्रो भइकन पनि के त्यो राम्रो भइकन पनि त्यसरी लेख्न पाइएन, जथाभावी त्यो गर्न पाइएन के होइन।
उहुँ, अँ उहुँ,
एउटा सम्पदा स्थल विश्व सम्पदामा भइसकेपछि होइन त्यो सम्पदा लिपि भन्छ क्या अरे सायद त्यो लिपि नेपालकै लिपि भन्छु म त्यो होइन।
उहुँ, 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 उहुँ,
सम्पदा लिपि पनि हाम्रै हो, रञ्जना लिपि पनि हाम्रै हो, कोटाक्षर पनि हाम्रै हो, प्रचलित लिपि पनि हाम्रै हो, देवनागरी लिपि पनि हाम्रै हो, पाली लिपि पाली भाषा पनि हाम्रै हो, संस्कृत भाषा पनि हाम्रै हो भन्ने मान्छे हो नि त म त होइन।
उहुँ, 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 उहुँ,
त्यो सम्पदा लिपि पनि हाम्रै हो। सम्पदा लिपिमा लेखिएका मन्त्रहरू राम्रा छन्, राम्रा हो।
उहुँ, उहुँ,
मैले त्यो सम्पदा लिपिमा लेखेको ओम मने पद्मे होमलाई नराम्रो भनेको होइन।
उहुँ,
ओम मने पद्मे होम हाम्रै हो, नेपालीकै हो, नेपालकै हो, सारा विश्वकै हो होइन।
उहुँ, उहुँ,
सम्पदा लिपि पनि नेपालकै पहिचान अस्तित्व हाम्रै देशको पनि हो त्यो, सारा विश्वले पनि राम्रै मान्ने लिपि हो त्यो सम्पदा लिपि भन्दैमा स्वयम्भूको माथि त्यो चाहिँ घन्टा जुन छ, घन्टा झुन्डेको त्यो थामहरूमा धरी चाहिँ कुद्ने होइन नि त।
अँ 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 अँ
लिच्छवी कालदेखि आएको त्यो चाहिँ चैत्यमा गएर अहिले कुद्ने होइन नि त।
अँ
नयाँ बनाएको ठाउँमा कुद्नु, नयाँ बनाएको ठाउँमा लेख्नु ठिक छ।
अँ
यत्रो मोनस्ट्रीहरू गुम्बाहरू बनाएको छ त होइन, काठमाडौँ वरपर काठमाडौँभित्र बनाएको छ त, मैले विरोध त गरेको छैन।
अँ उहुँ, अँ
त्यहाँ लेख्नुहोस्, त्यहाँ राख्नुहोस्, समस्या होइन। तर स्वयम्भूमा लेख्न भएन, स्वयम्भूमा राख्न भएन, विश्व सम्पदामा नयाँ केही पनि त्यसरी थप्ने होइन, मन खुसी राम्रो भन्दैमा थप्ने होइन भने सुनकै चाहिने गजुर भए पनि थप्न हुँदैन भन्छु कि म।
अँ अँ अँ
पशुपतिमै सुनको त्यो जलहरी चलाउँदाखेरि गलत भनेर भन्ने मान्छे हो म।
अँ
पशुपतिमा सुनको जलहरी चलाउँदा त्यो गलत हो भन्ने मान्छे हो म।
अँ
पशुपतिमा जुन अहिले आछ यो 10-12 वर्षदेखिको आरती गलत हो भन्ने मान्छे म।
अँ
त्यो किन भन्दा पशुपति हाम्रो हजारौँ वर्षदेखि चलेर आएको हो होइन, हाम्रो सम्पदा स्थल, हाम्रो धार्मिक स्थल होइन।
अँ उहुँ,
मा त्यो भर्खरको त्यो आरती त्यसमाथि आर्यघाटमा मान्छे जलाइरहेको ठाउँमा यता रोइरहेको हुन्छ, उता आरती गरेर नाच्ने ठाउँ होइन, त्यो आरती गलत।
उहुँ, उहुँ,
हाम्रो हजारौँ वर्षदेखिको पशुपति आरती त छँदैछ नि, त्यो निरन्तर दिउँ।
उहुँ, उहुँ,
त्यो आरती चलाउनु छ भने बागमती किनारमा कतै अन्त चलाउँ, पशुपतिमा चाहिँ गलत भनेको मान्छे म।
अँ उहुँ, अँ
त्यस्तै सम्पदा लिपिको हो होइन, ओम मणि पद्मे होम मन्त्रहरू पनि नयाँ ठाउँमा राखौँ होइन, जहाँ जति स्वयम्भूमा जति पहिला छ नयाँ थप्नु हुँदैन क्या।
अँ अँ अँ
राम्रो भन्दैमा तपाईँको भर्खर पढ्न लेख्न जानेको बच्चाले होइन, पढ्न लेख्न जानेको बच्चाले क का कि लेख्नु, अ आ इ लेख्नु, एबिसिडी लेख्नु राम्रो हो कि नराम्रो हो भन्नुहोस् त?
उहुँ, उहुँ, अह
राम्रो हो नि।
अह
लेख्न सिक्नु, लेख्न जान्नु राम्रो हो, उसले लेख्यो भने राम्रो हो।
उहुँ,
तर उसले कापीमा लेख्न सट्टामा, ब्ल्याकबोर्ड पार्टीमा लेख्न सट्टामा घरको भित्तामा लेख्यो भने तपाईँलाई राम्रो लाग्छ?
उहुँ, उहुँ।
त गाडीमा लेख्यो भने राम्रो लाग्छ? गलत हो नि त।
जस्तो
राम्रै चिज भए पनि सुन्नुहोस्, कहाँ लेख्ने भन्ने कुरा हुन्छ क्या, बुझ्नु भएन?
जस्तो तपाईँलाई जुन हिसाबले लेख्नुभयो आङ्काजी शेर्पाले, त्यो त छँदैछ, तर पछिल्लो समय उहाँले दिएका अभिव्यक्तिहरू अलि अराजक भए, जातीयता भिडाउने भए, नेपालको धर्म संस्कृति यहाँको पहिचान मेट्ने खालका भए भन्ने आरोप छ, तपाईँलाई के लाग्छ?
उहाँको यसो यो अहिले पछिल्लो क्रमको नियत हेर्दा उहाँको नियत चाहिँ मलाई पनि त्यति ठिक लागेन। किनभने एउटा डोल्पाको नेपालीलाई टिबेटन भन्यो राजाराम तण्डुकारले भनेर उहाँले हल्ला फैलाउनु भयो।
उहुँ,
मैले भनेकै थिइनँ, त्यो भनेकै छैन।
उहुँ, उहुँ,
इभन टिबेटनै हो भने पनि त्यो स्वयम्भू टिबेटनको पनि हो यार।
उहुँ,
टिबेटनहरू यहाँ टिबेटदेखि काल भैरव होइन, त्यसपछि महाकाल थान होइन, त्यसपछि ग्रिन तारा छ किलागलमा, ग्रिन तारा पूजा गर्नु टिबेटदेखि मान्छेहरू आउँछ, बुझ्नु भएन?
अहँ, अह, अह, अह,
टिबेट र नेपालको त त्यस्तो कल्चरल रिलेसन छ होइन।
अह।
टिबेटनै हो भने पनि समस्या छैन, टिबेटकै पनि हो भने।
विश्वको बौद्धिस्टहरूको उथलो हो नि त्यो, होइन?
अनि उहाँले त्यस्तो अनर्गल प्रचार गरिदिनु भयो नेपालीलाई टिबेटन भन्यो भनेर होइन, तथ्यहीन आधारहीन त्यत्तिकै मान्छे भड्काउने कुरा गरिदिनु भयो उहाँले।
अह, अह, अह,
सबुत प्रमाण दे भनेर तपाईँ पत्रकार एकचोटि भन्नुहोस् त, म पनि भन्दैछु उहाँलाई सबुत प्रमाण दे भनेर होइन, बिना आधार बिना जाने त्यो बोल्ने हो त्यसरी?
अह, उहुँ, उहुँ,
ल भन्नुहोस् त।
उहुँ, उहुँ,
उहाँलाई आफ्नो के स्वार्थ छ मलाई थाहा छैन है।
उहुँ,
अब उहाँ कुन पोलिटिकल पार्टीमा छ त्यो पनि मलाई राम्रोसँग अहिले थाहा छैन, खै कुन जनता समाजवादी के पार्टीमा छ होइन भन्ने सुनेको छु।
उहुँ। सङ्घीय समाजवादीमा हुनुहुन्छ होला। अह, अह, अह,
उहाँको नियत के हो होइन, त्यो पार्टीले का जिम्मेदार नेताहरूले पनि जवाफ दिनुपर्ने होला है यो इस्युमा।
अह,
अब बढ्दै गयो भने कि त उहाँलाई निकाल्नु लाउनु पऱ्यो।
अह,
उहाँको नियत के हो भने मैले बुझिनँ है।
अह,
नियत राम्रो मान्छे हो, साँच्चीकै बुद्ध धर्मलाई माया गर्ने हो, साँच्चीकै स्वयम्भूलाई माया गर्ने हो भने मैले गरेको काम सही हो भन्थ्यो क्या उहाँले।
अह।
सच्चा बुद्धिस्ट, सच्चा बुद्ध धर्म, सच्चा स्वयम्भूलाई संरक्षण गर्नुपर्छ भन्नेहरूले मेरो कामको विरोध होइन, समर्थन चाहिँ गर्छ क्या, बुझ्नु भएन?
उहाँले पछिल्लो समय जुन हिन्दू र बौद्धिस्ट बिच चाहिँ तिक्तता ल्याउने प्रयास गरिरहनु भएको छ भन्ने आरोप छ क्या उहाँमाथि।
अब खै उहाँको
आयाती धर्मलाई प्रोत्साहन गर्ने, यहाँको धर्मलाई मेट्ने चाल खेल्नुहुन्छ आङ्काजी शेर्पाले भनेर एकदम आरोप आइरहेको छ पछिल्लो समय।
म एउटा कुरा के भन्छु भने अब नेवा नेवा भन्यो भने धेरै आरोप आउँछ, फेरि पनि म नेवा भन्छु। नेवाहरू फरक हो यो काठमाडौँ।
अँ, अँ,
नेवाहरू हिन्दू बुद्धिस्ट दुइटै मान्छन्।
उहुँ, उहुँ,
म आफैलाई तपाईँले हिन्दू भन्ने भन्न सक्नुहुन्न, बुद्धिस्ट मात्रै पनि भन्न सक्नुहुन्छ। म बुद्धिस्ट पनि मान्छु, हिन्दू धर्म पनि मान्छु होइन।
उहुँ, अँ,
म हिन्दू धर्म पनि मान्ने बुद्धिस्ट भन्न रुचाउँछु आफूलाई।
अँ,
म को हो भन्दा हिन्दू धर्म पनि मान्ने बुद्धिस्ट हो होइन।
अँ, अँ,
हामी कुमारको पनि पूजा गर्छौँ, पिखालुखु भनेर जुन कुमारको पूजा गर्छ हेर्नुहोस् है घरको दैलोमै, त्यो त सायद आफूलाई हिन्दू कट्टर भन्ने बाउनले पनि गर्दैन होइन पिखालुखुमा है।
अँ, उहुँ, उहुँ, उहुँ। हिन्दू र बुद्धिस्टमा त समानता देखिन्छ।
अब मेरो घरमा हेर्न आउनुहोस्, मेरो घरमा हेर्न आउनुहोस् होइन।
तपाईँको यहाँ सुन्नुहोस् न, चार वेदमध्ये दुई वेद त हिन्दूमा बौद्धिस्टमा पनि युज हुन्छ भनेपछि समानता छ नि धर्ममा।
म कस्तो भने यो बुद्धिस्ट यो हिन्दू भनेर हिँड्ने मान्छे परिनँ, कुन देवता कुन भनेर छुट्याउने मान्छे परिनँ।
अँ, अँ,
अब म घरबाट मेरो घरमा ढोकाइमा गणेश र कुमारजीको होइन दायाँ बायाँ फोटो छ भने घरको टक्क माथि पञ्चबुद्धको चाहिने छ होइन, पेन्टिङ राखेको छु पञ्चबुद्ध होइन, गणेश कुमार होइन, त्यसपछि भिन्द्य भीमसेनको छ, सूर्यको छ, सरस्वती छ, नारायण विष्णु छ होइन राखेको छु।
अँ, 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 उहुँ,
घरको अगाडि शिवलिङ्ग छ, त्यहाँ पुज्छु। अब पशुपतिमा हेर्नुहोस्, मुखाष्टमीमा शिवलाई नै बुद्ध बनाइन्छ।
उहुँ,
कुम्बेश्वरको शिव हेर्न जानुहोस्, कोन्टी भन्छ हामीले होइन, कोलियाहरू आएर बसेको है यो किलागोल, केलटोल होइन, यो कुरिया गाउँ, अनि त्यसपछि कोन्टी कुम्बेश्वर होइन, कुम्बेश्वरमा भएको महादेवलाई मुखाष्टमीको दिनमा वर्षमा एकचोटि बुद्ध बनाइन्छ हेर्नुहोस् है, मुखाष्टमीको दिनमा बुद्ध बनाइन्छ।
उहुँ, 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 अँ,
अब यस्तो किसिमको कल्चर भएको नेवाको धर्मै अलग हो के, नेवाको छुट्टै विशेषता छ।
अँ, अँ,
अब यसलाई किन सबैले सबैतिरबाट प्रहार गरिरहेको छ मलाई थाहा छैन।
अँ,
जुन दिन नेवाको अस्तित्व सकिन्छ, नेपालको अस्तित्व सकिन्छ है।
अँ,
मैले खबरदारी गरेँ, नेवालाई प्रहार नगर्नुहोस्, नेवाहरूले बचाइरहेछ नेपालकै पहिचान, नेवाले गरेकै सबै नेपालकै पहिचान जोगिरहेछ, नेपालकै सम्वाद जोगिरहेछ।
अँ, अँ। पछिल्लो समय नेपालको धर्म संस्कृतिहरू मेन जोगाउने नेवार समुदाय र मधेस बडो हो भन्ने कुरा पनि छ, हो स्पष्टै झल्किन्छ पनि।
अनि हो नि होइन, हो नि त होइन। अनि नेवाल यत्रो जोगाएर छ, त्यसमाथि प्रहार प्रहार होइन, त्यो स्वयम्भूको अस्तित्व बचाउनलाई हो। त्यहाँ राम्रो छ भन्दैमा सुनकै पनि सुनकै अक्षर राख्छु भन्ने पनि हुँदैन भने, बुझ्नु भएन होइन, मेट्न पाइएन क्या।
ऐतिहासिक धरोहर त मेट्न पाइएन।
त्यसको स्वरूप, त्यसको संरचना, त्यसको जुन स्पिरिट होइन, त्यसलाई मेट्न पाइँदैन भने हो क्या। राम्रो चिज नराम्रो भने पशुपतिमा त्यो जल हरिराख्ने यो गर्ने त्यो गलत हो क्या। स्वयम्भूमा पनि सबै सुनकै चाहिँ नि झलपला सुनै सुन टाँस्छु भने पनि हुँदैन, त्यो त्यही भएर राख्नुपर्छ। सुन टाँस्ने भए नयाँ ठाउँमा बनाउने, नयाँ बनाउने के, सुनको नयाँ बनाउने होइन। त्यस्तै उहाँहरूलाई त्यो मन्त्रहरू टाँस्नु नयाँ ठाउँमा टाँस्नुहोस् होइन, आफ्नो घरमा टाँस्नुहोस् होइन, नयाँ बनाउने मस्जिद गुम्बा के के छ त्यहाँ टाँस्नुहोस्, तर स्वयम्भूमा होइन के। अनि स्वयम्भूमा भएको हरेक संरचनामा त्यो लिच्छवीकालीन संरचनामा खोपेर त्यो लेख्ने होइन कि। राम्रो मन्त्र हो, मैले मन्त्र नराम्रो भने तर मिल्दैन के खोप्न, बुझ्नु भएन। ठाउँ हुन्छ कि, मैले भने नि बच्चाले पनि भित्तामा लेख्ने होइन, कापीमा लेख्ने के। लेखेको राम्रो हो, मैले लेख्न जानेको नराम्रो होइन, उसले प्र्याक्टिस गरे पनि नराम्रो भने होइन, होइन, तर भित्तामा होइन, होइन, त्यहाँ रोप्नु पऱ्यो होइन।
अन्तिममा केही छ आङ्काजी शेर्पालाई केही मेसेज छ तपाईँको हाम्रो मिडियाबाट?
हरेक चिजको के हेर्नुहोस्, कस्तो हो भने नेपाल र नेपाली भनेको विविधता भएको होइन, धार्मिक विविधता, सांस्कृतिक विविधता होइन, भौगोलिक विविधता भएको सानो देशै भए पनि थोरै जनसङ्ख्या धेरै विविधता, भाषिक विविधता भएको देशमा सबैलाई मिलाउन चाहिँ खोज्ने हो होइन। गलत सन्देश दिएर अनर्गल प्रचार गरेर जुधाउने चाहिँ गर्नु हुँदैन है। तपाईँ जतिको मान्छेले, तपाईँ एउटा राजनीतिक दलमा पनि लागेको होइन, देश बनाउँछु भनेर लागेको मान्छेले यस्तो गलत प्रचार चाहिँ गर्ने होइन है। म यही भन्न चाहेँ।
हस् राजाराम सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सुभा।
हजुरको दिन शुभ रहोस्।
यो हो तहलका टिभी, जनताको प्रश्न।